नमस्कार दर्शकवृन्द, आज 3 डिसेम्बर अर्थात् अन्तर्राष्ट्रिय अपाङ्ग दिवस। अपाङ्गहरूको सम्मान गर्नुपर्दछ, अपाङ्गहरूको मान गर्नुपर्दछ। अपाङ्गहरू सदा सर्वदा सम्मानित हुन्। सनातन हिन्दू धर्मले यही विषय विवेचना गरेको छ। सबै पुराणहरूमा अपाङ्गता भएका व्यक्तिहरूको सम्मानका विषयमा पनि चर्चा गरिएको छ। यद्यपि प्रारब्ध र कर्मविपाकको सिद्धान्तको आधारमा उपासना आदि इत्यादिका विषयमा एउटा विशद वैज्ञानिक विवेचना पनि गरिएको छ शास्त्रमा, परन्तु शास्त्र सदा सर्वदा के भन्दछ भने हीनाङ्गान अतिरिक्ताङ्गान विद्याहीनान वयोधिकान रूपद्रविडहीनांश्च जातिहीनांश्च नाक्षिपेत। अर्थात् जसका शरीरको चाहिँ अपाङ्गता भएको छ, अङ्ग कम छन्, धेरै अङ्ग छन् अथवा विभिन्न प्रकारका अङ्गहरू छन्, खराब अङ्गहरू छन्, अपाङ्गता भएको छ अथवा मूर्ख छ, पढेको छैन, धेरै बुढो व्यक्ति छ, उमेर धेरै भएको छ, रूप राम्रो छैन, कुरूप छ, यस पछाडि द्रविडहीनांश छ, पैसा छैन र जातिहीनांश चाहिँ अत्यन्तै निन्दित कुलमा जन्मिएको छ भने पनि त्यस्ता मानिसहरूलाई आक्षेप लगाउनु हुँदैन, आरोप लगाउनु हुँदैन, अपमान गर्नु हुँदैन, उनीहरूको चित्त दुखाउनु हुँदैन। यो महाभारतमा स्पष्ट रूपले वर्णन गरिएको छ। यदि यस्ता अपाङ्गता भएका व्यक्तिहरूलाई चित्त दुखायो भने उनीहरूले दिएको श्राप जुन छ यो श्राप लाग्दछ र चाहिँ चित्त दुखाउने व्यक्तिलाई पाप लाग्दछ। जति अतिरिक्त अर्थात् अपाङ्गता भएका व्यक्तिहरूको पाप चाहिँ सपाङ्गहरूलाई लाग्दछ, निन्दकहरूलाई लाग्दछ भनेर वर्णन गरिएको छ। त्यस्तै शुक्रनीतिमा शुक्राचार्य भन्नुहुन्छ, दीनान्ध पङ्गु बधिरा नोपहास्या कदाचन। दीन अर्थात् दुःखी व्यक्ति, आँखा नदेख्ने व्यक्ति, नेत्रहीन व्यक्ति, त्यस्तै हात खुट्टा नभएको चाहिँ व्यक्ति, बधिर कान नसुन्ने व्यक्ति, यिनीहरूलाई नोपहास्या कदाचन कहिले पनि उपहास गर्नु हुँदैन। शास्त्रका यी दुईवटा विषयहरू हामीले विवेचना गऱ्यौँ, दुईवटा श्लोकहरूको विवेचना गऱ्यौँ। यसबाटै थाहा हुन्छ सनातन धर्म अपाङ्गता भएका व्यक्तिहरूलाई कति धेरै सम्मान गर्दछ। यद्यपि धेरै प्रमाणहरू छन् हामीसँग, यो भिडियो छोटो बनाउनु पर्ने भएका कारणले गर्दा हामीले चाहिँ संक्षिप्त रूपमा शास्त्रले यसो भन्दछ है अपाङ्गता भएका व्यक्तिहरूलाई भनेर हामीले चर्चा गऱ्यौँ। आज अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा सम्पूर्ण विशेष क्षमता भएका व्यक्तिहरू, अपाङ्गता भएका व्यक्तिहरूप्रति हार्दिक नमन, श्रद्धा र सम्मान छ। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।